न्यु रोडतिरको यात्रा छौँ। अब हामी आज मेरो स्टार्ट फर्स्ट भ्लग हो। अब तपाईहरुलाई कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। म तपाईलाई यसो न्यु रोडतिरको दृश्य अनि हामी बाग बजार अनि त्यहाँ ताम्राकार हाउसमा एउटा सानो मोबाइलको सामान ल्याउनु छ, अनि त्यतातिर घुमेर अनि सर पुरै।
आज चाहिँ हामी न्यु रोडतिर जाँदैछौँ। धेरै समयपछि म आएको छु अनि आज भ्लग पनि बनाउने, न्यु रोडतिर जाने, त्यसपछि दाइको चाहिँ त्यो आइफोनको चार्जर किन्ने, मैले चाहिँ एउटा किताब किन्नुपर्ने छ बुक, त्यो बुक किन्न गइरहेको खास। ब्याङ्कमा पनि काम थियो, त्यो काम चाहिँ सक्यो। ल जाउँ अब। भयो।
बृहस्पति स्कुल तपाईँहरू आउनु भयो भने यो बृहस्पति स्कुल एकचोटि के के यसको काण्ड सुनिएको छ नि गाइस, यो सरकारी जग्गा लुटेर
यो स्कुल अलिकति काण्डवाला हो। यो चाहिँ बाल मन्दिरको जग्गा हो यो।
यो खतरा स्कुल छ। यो पहिला सुरुमा चाहिँ बाल मन्दिरको हो रे, अनि
पछि उनीहरूले घोटाला गरे।
यो घोटाला गरेर अनि यत्रो कति पैसा घोटाला गरेर नेताहरूको पावरमा चाहिँ यहाँ टिकाइरहेको अरे क्या। यो हामी यतातिर आयौँ भने टक्क प्रदर्शनी मार्ग हो गाइस साथी हो।
यहीँबाट तल हो कि?
अब हामी टक्क यहाँ अगाडि सानो काम छ अरे मेरो शिव भाइको।
पद्मोदय क्याम्पस हो।
अनि तपाईँहरूलाई खसी चाहियो भने यहाँ चाहिँ उता गाउँतिरबाट खसी ल्याएर यहाँ ऊ राख्ने ठाउँ हो कि, होलसेलमा सस्तोमा पाउँछ खसीहरू।
ल मुत गनाइरहेछ यार, मुत गनाइरहेछ यार यहाँसम्म।
तपाईँहरूलाई चाहिन्छ भने पनि, तपाईँहरूलाई चाहिन्छ भने कमेन्ट गर्नु होला, म कहाँ पाइन्छ लोकेसन सहित म यहाँ देखाइदिन्छु। तर एकदम सस्तो सस्तोमा पाइन्छ, उता गाउँतिरबाट होलसेलमा किनेर ल्याउँछ नि।
यहाँ हो,
यहाँ चाहिँ जे होस् आफूले मासु किनेर खानुभन्दा कुनै पार्टी अनि बर्थडे यस्तो यस्तो छ भने अनि त्यसमा चाहिँ तपाईँको अलि धेरै मासु ल्याउनु छ भने जिउँदै खसी ल्याएर काटेर चाहिँ फाइदा हुन्छ कि।
नझर्नु है, उताबाट घुमेर आउँ, त्यहाँ रोक्छु के। छन्द पराग भन्ने किताब छ यो, माधव प्रसाद घिमिरे। नेपाली अलङ्कार छ चुडामणि बन्धुको, बालकृष्ण पोखरेलको साहित्यिक विधा र सिद्धान्त।
जो उन्नति बुक्स स्टेसनरी, हामी चारवटा स्टेसनरीमा आइपुग्यौँ गाइस, कहीँ पनि पाइएन। यहाँ पाउँछ किन फाइनल ल
यो छन्द पराग छ र अलङ्कार, नेपाली अलङ्कार, नेपाली साहित्य परिचय सिद्धियो। कहाँ हो साझा?